नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव शंकर पोखरेल। स्वागत छ यहाँलाई। शंकर पोखरेलको छवि एउटा जुझारु, लडाकु, कर्मठ अनि सँगसँगै सङ्गठकका रूपमा थियो र हो, तर एमाले वृत्तभित्र र बाहिर पनि यो एउटा इस्पाती किसिमको, अररो किसिमको, असहिष्णु किसिमको, अर्काको कुरा नसुन्ने, असाध्यै सानो कोटरी बनाउने यो किसिमको छवि कसरी बन्यो त?
छवि बनाइयो, छवि त होइन। के हुन्छ भन्दाखेरि राष्ट्रिय राजनीति कहिलेकाहीँ एन्टी करेन्ट बगिरहेको हुन्छ, त्यसलाई सामना गर्न खोज्दाखेरि नेगेटिभ धारणा निर्माण हुन्छ। नेपालको राजनीतिमा यस्ता चरणहरू विभिन्न समय आए। एक समय थियो नेपाललाई जातीय राज्यमा विभक्त गर्नुपर्छ, जातीय राज्य नै अब सङ्घीयताको विशेषता हो। त्यसका विरुद्ध उभिँदाखेरि पनि यसै गरी गाली खानु पर्थ्यो। तर अन्ततोगत्वा समाज बहुजातीय बहुभाषिक राज्य हो भन्ने मान्यताका पक्षमा उभियो। एक समय एक मधेस एक प्रदेशको यस्तो हावा चल्यो, त्यसका विपक्षमा उभिँदाखेरि पनि त्यसै गरी गाली खानु पर्यो। पहाडमा जात जातका राज्य, तराईमा एक मधेस एक प्रदेश। नेपालको भू राजनीतिका लागि त्यो चाहिँ अत्यन्त गलत एजेन्डा थियो। त्यसका विरुद्ध उभिँदाखेरि पनि हामीले यसै गरी गाली खायौँ। तर अन्ततोगत्वा मुलुक फेरि त्यो मान्यताको विपक्षमै तयार भयो। संविधान जारी गर्दाखेरि पनि हामीले यसै गरी गाली खायौँ। तर अन्त्यमा संविधान स्वीकार्य बन्यो र सबै राजनीतिक दलहरू जो संविधान सभामा थिए मूलत संविधानको कार्यान्वयनका पक्षमा आए। पछिल्लो समय एक प्रकारले नेपाली समाजलाई प्रविधि आधारित पुस्तामा विभाजित गर्ने कोसिस भएको छ। यो पनि अर्को चाहिँ राष्ट्रलाई कमजोर पार्ने काम हो भन्ने मलाई लाग्छ। होइन, कुनै पनि समाज तब मात्रै बलियो हुन्छ जब समाजमा एकताको पक्ष प्रधान हुन्छ। तर आज हाम्रो समाजमा पुस्ता विभाजन गर्ने र खास गरी नयाँ पुस्तालाई तिमी स्मार्टफोनको जमानामा हुर्केको पुस्ता हो, तिमीलाई पुरानो पुस्ताले बुझ्न सक्दैन, तिमी आफ्ना लागि आफै भाग्य निर्माता हो, पुरानो पुस्तासँग तिम्रो सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर समाजमा पुरानो पुस्ताका विरुद्ध नयाँ पुस्तालाई खडा गर्ने प्रयत्न भएको छ। तर हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि नेपाली समाजको जुन सामाजिक बनोट र चरित्र छ त्यो पुस्ता विभाजन गर्ने ढाँचाको चरित्र होइन। हाम्रो पूर्वीय दर्शनमा पनि त पुस्ताहरू त छन् त। म एकपटक अमेरिका जाँदाखेरि चाहिँ, अमेरिका धेरै पहिलेको कुरा हो, अमेरिकामा एसियन स्टडी सेन्टर बनाएर उनीहरूले काम गरिरहेको ठाउँमा मलाई लिएर गए। मैले उनीहरूलाई सोधेँ, तपाईँहरू यहाँ के अध्ययन गर्नुहुन्छ? उनीहरूले भने हामी एसियाको फ्यामिली सिस्टमको अध्ययन गर्दैछौँ। के का लागि भन्दाखेरि अमेरिकामा फ्यामिली सिस्टम समाप्त भयो, एसियामा मानिसहरू कसरी बसिराखेका छन्, 3 पुस्ता 4 पुस्ता एउटै परिवारमा कसरी बस्न सक्दछन् भन्ने कुराको अध्ययन गर्दैछौँ। पश्चिमाहरूका लागि एसियाको फ्यामिली सिस्टम चाहिएको छ। हाम्रो एसियाको फ्यामिली सिस्टम समाप्त पार्ने दिशामा उनीहरूकै विश्लेषण आधारित आखिर यो जेनजेड भन्ने पुस्ता विभाजनको काम भने त पश्चिमाहरूले गरिदिएको काम हो, हाम्रो पूर्वीय दर्शनबाट विभाजित भएको पुस्ता त होइन। त्यो चिजबाट हाम्रो नयाँ पुस्तालाई राज्यका विरुद्ध, पुरानो पुस्ताका विरुद्ध, सिस्टमका विरुद्ध विद्रोही बनाउने जुन प्रयत्न भएको छ, यसले समाज कमजोर हुन्छ भन्ने मान्यता हामी जबसम्म बुझ्दैनौँ, हामीले हाम्रो समाजलाई एउटा अनुशासित सभ्य समाजका रूपमा विकसित गर्न सक्छौँ जस्तो लाग्दैन।
यो आफ्नो आफ्नो कुनै पनि बुझाइका आफ्ना आफ्ना कोण हुन्छन्। तपाईँहरूको दृष्टिकोणबाट एमालेको महासचिव भएर भन्दाखेरि यो दृष्टिकोण सायद खण्डित नहुन सक्छ, तर समयको बहाव र बाढी एकै किसिमले चल्दैन। जसरी एक मधेस एक प्रदेश विरुद्ध, जातीय राज्य विरुद्ध संविधान जारी गर्दा केपी ओलीको उपादेयता र लोकप्रियता जुन घनत्वको थियो, चुच्चे नक्सा जारी गर्दाखेरि जुरुक्क सबै नेपाल उभिएर संसदमा एकजना प्रतिपक्षी बसेर सबै त्यही पक्षको एजेन्डा त बनाएको हो नि। तर एउटा कुनै पनि व्यक्तिको स्वीकार्यताको सीमा र समय सधैँ हुँदैन होला नि त। राजनीतिमा प्रविधिमा जस्तै दृश्य थकान भन्ने शब्द हुन्छ। त्यसैले जनताहरू, मतदाताहरू र नागरिकहरू चाहिँ दृश्य थकान भएर तिनै पात्रलाई हेर्न अभिशप्त हुन सकेनन्, त्यसका कारणले भदौ 23 आयो र त्यसको दुष्परिणाम स्वरूप 24 आयो भनेर मैले भन्यो भने
त्यो पनि एउटा तर्क गर्ने विषय त हो, तर होइन, म के भन्छु भन्दाखेरि कुनै पनि समाजमा पुरानो चाहिँ अब काम लाग्दैन, नयाँ चाहियो भन्ने खालको कुरा, अथवा यहाँ त व्यक्तिको कुरा मात्रै छैन, दलहरूकै कुरा छ।
खण्डित तर्क त होइन होला।
हाम्रो होइन,
दलको कुरा किन आयो भने व्यक्तिका कारणले तिनवटा पार्टी तीन मूल नेताले कब्जा गर्नुभयो, त्यसैले त्यसका कारणले संरचना र संस्थाप्रति नै वितृष्णा जाग्यो।
म भन्दैछु, दुनियाँमा के हुन्छ भन्दाखेरि राजनीतिक पार्टीहरू र नेतृत्वको सान्दर्भिकताको प्रश्न लोकतान्त्रिक प्रक्रियाले आफै निरूपण गर्छ। मलेसियाले महाथिर मोहम्मदलाई खोजी खोजी ल्यायो,
94 वर्षमा पनि प्रधानमन्त्री थिए नि।
बनायो, त्यहाँ उमेर बाधक भएन भयो र। अथवा अहिले पनि विकसित भनिएका मुलुकहरूमा चाहिँ डोनाल्ड ट्रम्पकै कुरा गरौँ, नरेन्द्र मोदीकै,
ट्रम्प होस्, नरेन्द्र मोदी होस्, सी जिनपिङ होस्, भ्लादिमिर पुटिन हो, तर त्यो सापेक्षिक दृष्टि होला। फेरि
सबैका कुरा गरौँ। र हाम्रो मुलुकमा भएका अब नेताहरूले राज्य सञ्चालनको अवसर पाएको कुरा गरौँ। हामी त वस्तुवादी हुनु पऱ्यो नि त, तथ्यपरक हुनु पऱ्यो। मैले एकपटक भने, देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, एक कार्यकाल बराबर हुनुभयो कि भएन भन्दाखेरि त्यस्तो त देखिँदैन। फेरि केपी ओली 3 पटक प्रधानमन्त्री हुनुभयो, कति हुनुभयो भन्दाखेरि चाहिँ एक कार्यकाल बराबरको हुनुभयो कि भएन भन्दाखेरि 3 पटकले पनि एक कार्यकाल पुरा गर्नु नसक्ने खालको स्थिति। जबकि अरू मुलुकमा एउटै अनुहार 3 कार्यकाल हुँदाखेरि पनि मान्छेले त्यसलाई सहज मानिराखेको छ।
त्यो प्रश्न त हामीले उठाउने होला नि त, स्वयं एमाले कङ्ग्रेस माओवादीले त उठाउन सुविधा छैन, किनभने त्यो त्यस्तो दुष्परिणाम कसले निम्तायो त? 5 वर्षसम्म नटिकेको, 48मा बहुमत दिएको कङ्ग्रेस किन टिकेन, 56मा बहुमत दिएको कङ्ग्रेस किन टिकेन, दुईटा जेटका डबल पाइलट भएर तपाईँहरूले दुई तिहाई नजिक भएको तपाईँहरू किन टिक्नु भएन, 64को माओवादी किन टिकेन? कोही पनि टिकेका त छैन नि त। जुद्ध शमशेरदेखि अहिलेसम्म 5 वर्ष कोही टिकेन। पहिले राजालाई 46 साल अगाडि उनलाई भनौँ, अहिले त तपाईँहरूलाई भन्नु पर्यो नि त।
म भन्दैछु, त्यसको कारणहरू चाहिँ पहिचान गर्न सक्नुपर्छ राजनीति गर्नेहरूले। खास गरी नेपालको भू राजनीतिक जुन प्रकारको अवस्थिति छ र शक्ति राष्ट्रहरूको जुन प्रकारको द्वन्द्व छ, त्यो द्वन्द्वको चपेटामा हाम्रो मुलुक पर्ने गरेको छ। पञ्चायतकालमै हामीले खम्पा विद्रोह बिहोर्यौँ, त्यो हाम्रो एजेन्डा थिएन, भूराजनीतिक द्वन्द्वको चलखेल थियो। पछिल्लो समय खास गरी शीतयुद्धको अन्त्य पछाडि अमेरिका विश्व शक्तिका रूपमा उदय भएपछि, एकल विश्व शक्तिका रूपमा उदय भइसकेपछि चुनौतीबाट बाहिर ठानिराखेको थियो। तर वाल स्ट्रिटको क्राइसिस पछाडि चाहिँ विश्व अर्थव्यवस्था नाटकीय हिसाबले उसको विपक्षमा गयो र अर्थव्यवस्था चाहिँ मिश्रित अर्थतन्त्र भएका मुलुकहरूमा चाहिँ स्टेबल देखियो, खास गरी चीन र भारत, जसले पछिल्लो समय अर्थव्यवस्थाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। भारत विश्वको चौथो अर्थतन्त्र बन्न पुग्दाखेरि र ती मुलुकहरूमा चाहिँ विश्वको लार्जेस्ट पपुलेसन हुँदाखेरि केही समयमा अब यिनीहरू चाहिँ विश्वको पहिलो र दोस्रो अर्थतन्त्र बन्ने दिशामा छन् भन्ने कुरा भएपछि पश्चिमाहरूका लागि एसिया चुनौतीको विषय बन्न पुग्यो। त्यस अर्थमा उनीहरूका एसियाली रणनीतिहरू, इन्डो पेसिफिक रणनीतिहरू, नेपालका सन्दर्भमा चाहिँ एसपिपीका प्रस्तावहरू त्यही परिप्रेक्ष्यमा नेपालमा आउने गरेका छन् र नेपालको अस्थिरताका पछाडि ती चिजहरूले काम गरेका छ भन्ने कुरालाई हामीले
होइन, त्यो त सबैले जानेको कुरा हो, त्यसलाई मैले नजरअन्दाज पनि गर्दिनँ, किनभने राजा महेन्द्रले आफैले खडा गरेको शासन सत्तामा त 5 वर्ष मान्छे टिकेनन्, वीरेन्द्रका पालामा पनि टिकेनन्। त्यस्ता चलखेल हुन्छन्। त्यही भएर त राजनीतिक दल, त्यसको नेता, त्यसलाई प्रत्याभूत गर्न सक्नु पर्यो। फेरि विदेशी शक्तिले पनि उनीहरू आफै आएर त यहाँ खटपट गराउने होइनन् नि त, यहीँका पात्रबाट गर्ने होला नि। उदाहरणका लागि भुटानमा तपाईँले मुस्लिम अतिवादको एउटा आगो सल्काइदिन्छु भन्दा सक्नुहुन्छ? किनभने त मुस्लिमको बिउ नै छैन, होइन? त्यसैले जहाँ जे छ, हामी कहाँ त्यो अस्थिरताका साधनहरू छन्, हामी कहाँ विभिन्न जातीय क्लस्टरहरू छन्, आवेग छन्, उत्तेजना छन् र यीभित्र प्रयोग गर्छन् र त्यो प्रयोग दलभित्र पनि गर्छन्। त्यसैले त नेकपा किन टुक्रियो, किन स्थिर भएन, कङ्ग्रेस किन टुक्रियो, माओवादीले किन 5 वर्ष गर्न सकेन भन्दा कारण त यीभित्र छन् नि त। प्रभाव अन्तको होला।
म भन्छु, अब हामी राजनीतिक विश्लेषण गर्नेहरूले कारणहरू आन्तरिक र बाह्य दुईटा कारण हुन्छ भनेर मान्ने गर्छौँ। तपाईँले भनेको कुरा के हो भने हामीभित्र सबल एकता भइदिए भए, राजनीतिक संस्कार भइदिए भए बाहिरबाट खेल्नेहरूले खेल्ने कम मौका पाउँथे भन्ने कुरामा कुनै सन्देह छैन। तर पछिल्लो समय खास गरी पुँजीवादी साम्राज्यवादी दुनियाँले आफ्नो वर्चस्व कायम गर्नका लागि फरक प्रकारको रणनीति प्रयोग गर्दै आयो। त्यो भनेको के हो त भने सूचना प्रविधिको माध्यमबाट, कथित कलर रिभोल्युसनका माध्यमबाट चाहिँ देशभक्त र स्वतन्त्र अर्थतन्त्र भएका सत्ता र शक्तिहरूलाई कमजोर बनाउने। यो नेपालको कुरा मात्रै होइन, विश्वव्यापी रूपमा भइरहेको कुरा हो, जसलाई पछिल्लो समय चाहिँ कतिपय विश्लेषकहरूले डिप स्टेटको कन्सपिरेसी थ्योरी भनेर भन्ने गर्दछन्। त्यो प्रयोग कसरी गरिन्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामी त्यो हिसाबले अन्तर्राष्ट्रिय घटनाक्रमहरूको विवेचना गर्दैनौँ, सबै चिज आफ्नै समाजको उपज जस्तो ढङ्गले विश्लेषण गर्न पुग्दछौँ। त्यसका असरहरू पनि छन्, त्यसका प्रभावहरू पनि छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। किन जेनजी अभियानकर्ताहरू चाहिँ, मुख्य अभियानकर्ताहरू चाहिँ युथ काउन्सिलका मेम्बर देखिए त? किन आम युवाहरू चाहिँ जेनजी अभियानकर्ताका रूपमा देखिएनन्? किन युथ काउन्सिलहरू नै त्यसको नेतृत्वकर्ता बने? युथ काउन्सिललाई कसले प्रवर्धन गर्यो भन्ने कुरा खोज्दाखेरि त एउटा रहस्य त हामी फेला पार्दछौँ, छैन र? किन युवाहरूको भिडलाई भड्काउनका लागि चाहिँ अब हामी नेपाल सक्रिय भयो, किन टिओबी सक्रिय भयो, किन उनीहरूले चाहिँ संसद भवनभित्र मान्छेलाई प्रवेश गराउनका लागि आरा, ह्याम्बर आदि इत्यादि बोकेर गए? यो के शान्तिपूर्ण आन्दोलनको आक्रोशको परिणाम मात्रै थियो र सुनियोजित षड्यन्त्र थियो भन्ने पक्षबललाई पनि त बुझ्नु पर्ला नि, पर्दैन र?
त्यो त अनुसन्धान होला। यही अनुसन्धानको रिपोर्टले पनि पूर्ण रूप दिन्छ कि दिँदैन। कतिपय विषयहरू यस्तो रहस्यका गर्तमा छन्, नेपालकै सन्दर्भका पनि महत्त्वपूर्ण घटनाहरू, चाहे त्यो मदन भण्डारीको दुर्घटना होस् अथवा दरबार हत्याकाण्ड, यी त पहेली नै छन्। त्यसैले यसको पनि सबै छिनोपानो हुन्छ कि हुँदैन भन्ने हो। तर मैले चाहिँ दर्शकको र मतदाताको पाटोबाट तपाईँलाई प्रश्न गरिरहँदा भदौ 23 सम्मको केपी ओली नेतृत्वको कङ्ग्रेस र एमालेको सरकारलाई 3 वर्ष अगाडि 2079 सालमा जनताले तिमीहरू शान्ति र स्थिरता देऊ भनेर जिताएर पठाएका हुन्। त्यो बीचको सरकार पनि अदल बदल भएर पटक पटक म्यान्डेट भन्दा प्रतिकूल ढङ्गबाट गठबन्धनहरू बने। त्यसरी म्यान्डेट दिएर सुशासन र समृद्धि गर विकास देऊ भनेर जनताले पठाएकोमा 23 गतेको त्यो नरसंहार पश्चात निम्तिएको 24 गते र प्रधानमन्त्रीले राजीनामा पत्र राष्ट्रपतिलाई बुझाउन समेत नसकेर सेनाको हेलिकप्टरमा भाग्नुपर्ने अवस्थाको एमाले अथवा प्रधानमन्त्री केपी शर्मा ओली त्यसको 6 महिना पछाडि हुँदै गरेको निर्वाचनबाट कुन म्यान्डेट र कुन उद्देश्यका लागि जनतासँग जाने त? फेरि त्यसरी नै त्यस्तै अवस्थामा पुर्याउन देशलाई?
होइन, म त्यस्तो होइन। म के भन्छु भन्दाखेरि षड्यन्त्रहरू सधैँ सफल हुँदैनन्। षड्यन्त्रहरू एक्सपोज भइसकेपछि जनमत अर्को ढङ्गले पनि प्रकट हुन्छ। म त के भन्दछु भन्दा होइन, म भन्दैछु खास गरी सरकारले सर्वोच्च अदालतको फैसला पछाडि सोसल मिडिया नियमन गर्ने फैसला पछाडि के ठान्यो भन्दाखेरि अब सोसल मिडिया नियमन गर्ने उपयुक्त चाहिँ अवसर प्राप्त भयो भन्ने कुरा ठान्यो।
षड्यन्त्र मात्रै थियो त त्यो सबै?
त्यसपछि दर्ता नभई चल्न नदिने भन्ने नीति अवलम्बन गर्यो। तर नेपाली युवाहरूमा सोसल मिडिया यो तहसम्म प्रवेश गरिसकेको रहेछ कि लतको तहमा प्रवेश गरिसकेको रहेछ। उनीहरू
त्यो कुरा हामी बुझिसकेका थियौँ, तपाईँहरू किन नबुझ्या त? सत्तामा बस्ने हामीले खबरदारी गरेका थियौँ त।
होइन।
त्यति बेला सरकारले गल्ती गर्यो, भलै गैर कानुनी होला, नियमनमा ल्याउनु पर्ला, ट्याक्सको प्रावधानमा ल्याउनु पर्ला भनेर म मात्रै होइन, हामी सबैले भनिरहेका थियौँ। सायद सरकारका संयन्त्रका मान्छेहरूले पनि भनिरहेका थिए, तर त्यसलाई प्रतिष्ठाको लडाइँ बनाउनु भयो र यस्तो दुष्परिणाम निम्त्यो।
अब अर्को अर्थमा भन्न सकिन्छ, राज्यका मेसिनरीहरूले त्यो तहमा बुझेनन्, त्यो त त्यसरी पनि हेर्नु, त्यसरी पनि विश्लेषण गर्नुपर्छ होइन।
नबुझेकै हो नि, नबुझेकै हो।
वास्तवमा सूचना प्रविधि र सोसल मिडियाप्रतिको लत चाहिँ लाई बुझ्न नसक्दाखेरि चाहिँ सरकारको नीतिसँग युवाहरूको आक्रोश प्रकट भयो।
लतभन्दा ह्याएको शब्द हुन्छ, जीवनशैली भनौँ न।
जीवनशैली मात्रै भएको भए त मान्छेले सहन्थ्यो होला होइन। खास गरी यो गेमिङ प्रोग्रामहरूमा बसेको लतको कुरा चाहिँ अलिक बढी एक प्रकारले मान्छेले परिवारै छोडिदिने, खानै छोडिदिने, त्यो तहसम्मको चाहिँ समस्या त हामी समाजमा देख्ने गर्छौँ होइन। र सबभन्दा धेरै त अब गेमिङ प्रोग्राम आधारित डिस्कर्डको प्रयोग भयो नि त विद्रोहका लागि। त्यस अर्थमा त्यसमा बढी को संलग्न भयो भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ सोसल मिडियाको चाहिँ गेमिङ प्रोग्राममा जोडिएका युवाहरूलाई बढी लक्षित गरिकन चाहिँ अभियान चलाइयो भन्ने कुरा त देखिन्छ होइन। अर्कोतर्फ के भयो भन्दाखेरि युवाहरू सडकमा आउँछन् भनेपछि सरकार विरुद्ध र राज्य विरुद्ध षड्यन्त्र गर्नेहरूले त्यसलाई मौकाका रूपमा प्रयोग गरे। यो दुईवटा चिजको फ्युजन भयो भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ जेनजी अभियानकर्ताहरूले चलाएको आन्दोलन अपहरण गरियो भन्ने चाहिँ हाम्रो विश्लेषण हो होइन। र यो जुन प्रकारले चाहिँ जेनजी अभियानकर्ताहरूले परिवर्तन खोजेका थिए त्यो परिवर्तनको बाटोमा मुलुक हिँड्यो त भन्दाखेरि अझ नकारात्मक दिशातर्फ गयो। र एक प्रकारले भन्नुहुन्छ भने स्टेक होल्डर कसलाई बनाइयो भनेर भन्दाखेरि त हामी नेपाललाई बनाइयो नि, सुदन गुरुङलाई बनाइयो। त्यो जेनजी अभियानकर्ताहरूलाई स्टेक होल्डर त बनाइएन, बनाइयो र। र सरकारको नेतृत्वकर्ता को भयो त भन्दाखेरि एक प्रकारले बारबारा फाउन्डेसन चाहिँ यो आन्दोलनको एक प्रकारले चाहिँ संरक्षक जस्तो भनौँ। मन्त्रीहरू प्रायः सबै त्योसँग जोडिएका मान्छेहरू मन्त्री बनाइए। जेनजी अभियानकर्ताहरूले हकका रूपमा प्राप्त गर्न सके कि सकेनन्? सकेनन् भन्दाखेरि जेनजी अभियान एकातिर, त्यसपछि मुलुकलाई कुन दिशातर्फ लगियो भन्दाखेरि अर्कै दिशातर्फ लगियो। जेनजी अभियान र मुलुकलाई लैजाने दिशाको तारतम्यता भएको भए तपाईँले भने चिज मिल्थ्यो। जेनजी
होइन, मेरो प्रश्न त अहिले यो सरकारप्रति पनि छ, यो अभियानप्रति पनि छ र अब यो निर्वाचन 84को निर्वाचन 82मा हुँदैमा यसले समस्या समाधान गर्छ कि ताप्केबाट भुङ्ग्रामा जान्छ, त्यो छँदैछ। तपाईँहरूभन्दा ठुलो आलोचना त मैले खपिरहेको छु। यो साझा सार्वजनिक बहस प्रधानमन्त्रीका प्रत्याशी हुन चाहनेहरूले चाहिँ आफ्नो अवधारणा राख्नुहोस्, अभिमत राख्नुहोस् र तपाईँहरूको तथ्य, तर्क र योजनाका आधारमा मत दिउन् भन्दा। तर त्यो आलोचनाबाट तर्सिएर म प्रश्न छोड्न त छोड्दिनँ, तर त्यो नयाँ आउनेलाई गरिएको भन्दा गम्भीर प्रश्न चाहिँ तपाईँहरूलाई किन गर्नु पर्यो भने तपाईँहरू 35 वर्षदेखि यो देशको शासन सत्तामा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, मियोमा हुनुहुन्छ। त्यस्तो मियोमा हुने पात्रहरूले 23 गतेको त्यो घटना र 24 गतेको त्यस्तो दुष्परिणामको लु भूराजनीतिको भुमरी नै होला, प्रायोजित नै होला, त्यति पनि भ्याउ नपाउने आफ्नो संयन्त्र बनाएको त
पहिलो कुरा त 35 वर्ष भन्ने कुरामा पनि हामीले समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि सुन्नु न, म के भन्छु भन्दाखेरि 10 वर्ष त हामीले द्वन्द्वमा बितायौँ, जति बेला काम गर्न सक्ने अवसरै थिएन।
लो अंशमा 10 होस्, जति होस् नि,
अर्को करिब करिब 7-8 वर्ष हामीले चाहिँ संविधान सभाको सङ्क्रमण।
जे जेमा भए पनि 63 यताका तपाईँहरू तिनवटा हुन् नि त राजालाई फालेपछि।
सुन्नु न, म के भन्छु भन्दाखेरि ती चिजहरू चाहिँ डेलिभरीका लागि उपयुक्त समय थिएनन्, त्यो चिज त मान्नु पऱ्यो नि त। त्यस अर्थमा नेपालमा राजनीतिक दलहरूले काम गर्न पाएको समय 46देखि 52सम्मको समय, 82सम्मको समयलाई मान्दाखेरि चाहिँ मोटामोटी चाहिँ 12-15 वर्षको समय दलहरूले काम गरेको समय ठान्छु म चाहिँ होइन। यो समयमा नेपालमा केही परिवर्तन भयो कि भएन भन्ने कोणबाट हेर्ने हो भने डाटाहरूले भन्छन् नेपालमा उल्लेख्य परिवर्तन भएको छ, तर जनताको अनुभूति कस्तो छ भन्दाखेरि केही पनि भएन, बुझ्नु भएन।
त्यसमा डाटाकै कुरा गर्दा भर्खरै नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जीको आफ्नो डाटा आएको छ। त्यो डाटा पनि म दर्शकहरूलाई राख्छु, किनभने के के हुँदै भएन भन्ने त भाष्य होइन, त्यसले हामीलाई फेरि अर्को भुमरीमा पुर्याउँछ। मनोज गेवालीजीको यो डाटा मैले दृश्यमा पनि दर्शकहरूलाई देखाइरहेको छु। 2046 सालभन्दा अगाडि भनेको 2047 सालमा के थियो र 82 सालमा के भयो। विद्युतको उत्पादन 500 मेगावाट थियो, अहिले 3500 मेगावाट। गरिबीको रेखामुनिको जनसङ्ख्या 41.76% थियो, अहिले 20.27%। त्यस्तै प्रति व्यक्ति आय त्यति बेला 185.8 अमेरिकी डलर थियो, अहिले 1500 अमेरिकी डलर। मानव विकास सूचकाङ्क 0.395 थियो, अहिले 0.601। राष्ट्रिय बजेट त्यति बेला 20 अर्बको थियो भने अहिले 20 खर्बको। सडक सञ्जाल त्यति बेला 8851 किलोमिटर सडक सञ्जाल थियो भने अहिले 34,272 किलोमिटर। साक्षरता दर त्यति बेला 39.6% थियो भने अहिले 76.2%। स्वास्थ्य चौकी त्यति बेला 1016 थियो भने अहिले 7898। बाल मृत्युदर प्रति हजारमा 17 जना थियो भने अहिले एकदमै नगण्य रहेको छ। वैदेशिक मुद्रा सञ्चित 0.29 अर्ब थियो भने अहिले 21 अर्ब प्लस छ। सेयर बजार सूचाङ्क 13.87 अर्ब थियो भने अहिले 4970 अर्ब रहेको छ। नेपाल स्टक एक्सचेन्ज थिएन, अहिले गृहस्थ उत्पादन 103 अर्ब थियो, अहिले 6107 अर्ब पुगेको छ। औसत आयु 54 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। वार्षिक पर्यटक आगमन 2,54,000 थियो, अहिले 12 लाखभन्दा बढी छ। 5 तारे होटल 5वटा थिए, अहिले 28वटा छन्। कुल बैङ्क तथा वित्तीय संस्थाका शाखा 441 थिए, अहिले 11,516। कुल निक्षेप रकम 22 अर्ब थियो, अहिले 67 अर्ब। कुल कर्जा रकम 22 अर्ब थियो, अहिले 58 अर्ब। जनसङ्ख्या 1,85,000 थियो, अहिले करिब 3 करोड। सवारी साधनको सङ्ख्या 76,378 थियो, अहिले 55,03,000। त्यस्तै निर्यात रकम 7 अर्बको थियो, अहिले 200 अर्ब। यो तथ्याङ्क उहाँले अब यो त तपाईँले भन्दा सपाट उहाँले नै भनिदिइसक्नुभयो परिवर्तन आएको त।
होइन, त्यो त तथ्य त्यही नै हो। अलिकति वैदेशिक ऋण चाहिँ उहाँले अलिक बढी देखाउनु भएको छ होइन, त्यो चाहिँ मलाई लाग्छ अब 40 खर्बभन्दा कम छ।
अब यस तथ्यमा नसमेटिएका अरू केही तथ्यहरू छन् जो चाहिँ फेरि आशा लाग्दा भन्दा त्यसले चाहिँ डर लाग्दा तथ्य छन्।
हजुर, जस्तो
48 सालमा हामीले बजेट प्रस्तुत गरिरहँदा डाक्टर रामशरण महतले बजेट प्रस्तुत गरिरहँदा कुल बजेटको पुँजीगत खर्च चाहिँ 73% थियो पुँजीगत खर्च। तर अहिले हामीले बजेट प्रस्तुत गरिरहँदा 82 सालमा अस्ति अर्थमन्त्री विष्णु पौडेलले बजेट प्रस्तुत गरिरहँदाखेरि चाहिँ हाम्रो प्रशासनिक खर्चदेखि लिएर कार्यबोझका कारणले 35% मात्रै पुँजीगत खर्च भइरहेको छ।
त्यसको चाहिँ अर्को पाटोलाई चाहिँ हामीले चर्चा गर्दैनौँ।
अनि अर्को हाम्रो व्यापार घाटाको कुरा गरौँ, कुन ठाउँमा पुगेको छ, हाम्रो शिक्षाका अवस्थाको कुरा गरौँ, हाम्रा जिल्लाहरूका ऋणात्मक भएका जनसङ्ख्याको वृद्धि दरको कुरा गरौँ, वैदेशिक रोजगारीमा 1/3 भन्दा बढी मान्छे जानुपर्ने अवस्थाको कुरा गरौँ।
होइन, म त्यही कुरा त म तपाईँलाई त्यही चिजलाई
त्यसैले यसका दुईटै पाटा छन्।
होइन, म त्यो एउटा विषय क्लियर गर्छु, किनकि त्यसले काफी भ्रम सिर्जना भएको छ होइन। पहिले पहिले चाहिँ बजेट सेन्ट्रल सिस्टमबाट मात्रै निर्माण हुन्थ्यो, अहिले बजेट तीन तहका सरकारबाट निर्माण हुन्छ र केन्द्र सरकारले वित्तीय हस्तान्तरण गर्छ। त्यो वित्तीय हस्तान्तरणलाई पनि साधारण खर्च मान्ने चलन छ। यदि तपाईँले वित्तीय हस्तान्तरणलाई पुँजीगत खर्च मान्नुभयो भने मलाई लाग्छ यसको डाटा चाहिँ उल्लेख्य मात्रामा फरक पर्छ होइन। त्यस अर्थमा हामी विश्लेषण गर्दाखेरि चाहिँ विगतको सन्दर्भको सेन्ट्रल बजेटरी सिस्टम र अहिलेको चाहिँ सङ्घीय प्रणालीको बजेटरी सिस्टमलाई एकीकृत नगरिकन विश्लेषण गर्न थाल्दाखेरि नकारात्मक दृश्यहरू आउँछन्। त्यस अर्थमा हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि अहिले प्रदेशहरूको पुँजीगत खर्च चाहिँ पुँजीगत बजेट चाहिँ साधारण खर्चभन्दा बढी हुन्छ, त्यो पक्षलाई पनि हेर्नुपर्छ। केन्द्रले चाहिँ हस्तान्तरण गरेका चिजहरूलाई साधारण खर्च मान्ने चलन छ, त्यो त होइन नि त। त्यो त आखिर त्यहाँ पनि त विकासको काम त हुन्छ।
जे जे भए पनि पुँजीगत खर्च निकै कम हुन्छ, विनियोजन भएका मध्येमा पनि, र सिलिङ नै कम छ र खर्च पनि कम हुन्छ, त्यो त यथार्थ हो।
एउटा पक्ष अब वित्त हस्तान्तरणलाई जोडेर विश्लेषण गर्दाखेरि चाहिँ फरक दृश्य आउँछ भन्छु म चाहिँ होइन। त्यसलाई अलग गरिदिने हो भने तपाईँले भने तथ्य किन तथ्य नै हो, तर वित्त हस्तान्तरणलाई साधारण खर्च मान्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ कति कम भन्ने खालको परेको छ।
अहिले म अब प्रधानमन्त्रीसँगको, पूर्व प्रधानमन्त्रीसँगको बहसकै सिलसिलामा केपी ओलीज्यूलाई नै सोधौँला, तर उहाँको भर्खरै हिजो मात्रै स्पष्टीकरण आएको छ कि त्यो लामो स्पष्टीकरणमा उहाँले आफूले गोली हान्ने आदेश नदिएको र सँगसँगै त्यहाँ त्यो घटना पश्चातका सन्दर्भका विषयमा सम्भवतः उहाँले चाहिँ यति विनयशील ढङ्गबाट पहिलोपटक क्षमा याचना गर्नुभएको छ। म खुला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु। बालबालिकाहरूलाई घेरेर उनीहरूले यस्तो ठाउँमा पुर्याए जहाँ कानुनले स्वतः गोली चलाउने अवस्था दिन्थ्यो। सामाजिक सञ्जालमा गरिएका गलत प्रचारमा नलाग्न सबै नागरिकलाई विनम्र आग्रह गर्छु। 19 जना नानी बाबुको मृत्युप्रति म अत्यन्त मर्माहत छु। अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु, माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानुनले बल प्रयोग गर्ने ठाउँतर्फ कसले लग्यो र किन लग्यो, यो प्रश्नको पनि जवाब खोज्नु होला भनेर म दोस्रो प्रश्नमा आउँछु। पहिलोमा चाहिँ यसरी उहाँले क्षमा याचना गर्नुभएको छ नि, यो कुरा यस अगाडि गरेको भए दृश्य फरक हुन सक्थ्यो नि। उहाँको आत्मकेन्द्रितपन अनि अहङ्कार र दम्मले नदिएको कि किन?
पहिलो कुरा चाहिँ अब म तपाईँलाई के भन्छु भने सबभन्दा पहिले चाहिँ खुला सभा गर्ने पार्टी एमाले हो, जसले असोज 3 गते संविधान दिवस खुला रूपमा मनायो। जति बेला मान्छेहरू बोल्न डराइराखेका थिए, हिँड्न डराइराखेका थिए, त्यति बेला हामीले चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा चाहिँ 23 र 24 गते घटनामा मारिएका युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थियौँ। असोज 28 गते हामीले केन्द्रीय कमिटीको बैठक आयोजना गऱ्यौँ। त्यहाँ अध्यक्षको तर्फबाट हामीले चाहिँ राजनीतिक प्रस्ताव प्रस्तुत गरेका थियौँ। त्यो प्रस्तावको भाषा पनि मोटामोटी यस्तै छ जो उहाँ आफैले प्रस्तुत गर्नुभएको थियो। तर त्यो चाहिँ केन्द्रीय कमिटीको विषयका रूपमा चाहिँ त्यसलाई व्यक्तिगत उहाँको अनुभूतिका रूपमा मान्छेले बुझेनन्। कुरा त उहाँकै थियो, उहाँकै प्रस्ताव थियो। त्यस अर्थमा यो चाहिँ अहिले आएर भन्ने खालको कुरा होइन। अहिले चुनावका सन्दर्भमा ती विषयहरू फेरि चाहिँ जोडसोडले उठ्न थालेपछि त्यसलाई स्पष्ट पार्ने,
समाजको मनोविज्ञान के छ, मान्छेहरू कुन तहबाट मर्माहत भएका छन्, कुन तहको आक्रोश छ र यति बेलाका हाम्रा सार्वजनिक अभिव्यक्ति कस्तो हुनुपर्छ भन्ने भ्यौ भएन नि त।
त्यो नभएको भए त हामीले चाहिँ प्रस्तावमा ती विषयहरू किन मेन्सन गर्थ्यौँ र?
प्रस्तावभन्दा सपाट रूपमै भन्न सकिने त विभिन्न माध्यमहरू छन्। हामी सञ्चार माध्यमदेखि लिएर अहिले त सामाजिक सञ्जालका माध्यम पनि छन् नि त।
छन्। कुनै पनि समय कुनै पनि विषयलाई प्रस्तुत गर्नका लागि उपयुक्त समयको खोजी पनि हुन्छ,
त्यसैले त यो प्रत्युत्पादक हुँदैछ त।
प्रत्युत्पादक हुँदैन। किनकि म तपाईँलाई के भन्छु भन्दाखेरि मान्छेले कुरा सुन्नै तयार नभएका बेलामा चाहिँ जेनजी अभियानकर्ताहरूको जुलुसलाई कसरी चाहिँ संसद भवनभित्र प्रवेश गराइयो भन्ने कुराको छलफलै मान्छे गर्नु तयार थिएनन्। अहिले छलफल गर्नका लागि हामीले एउटा एजेन्डा प्रस्तुत गरेका छौँ।
मैले त्यो घटनाको म सरस्वती त्यताबाटै जाउँला। 23 गते नहुनुपर्ने घटना भयो। अब यदि यसको दोषी हुनुभयो भने त्यसमा छानबिन आयोगले भन्ला र त्यसलाई त त्यही अनुसार अगाडि बढ्ला। तर 23 गतेको त्यो स्तरको घटना भइसके पछाडि र आफ्नो आदेश पनि थिएन र आफ्नो नियन्त्रणमा पनि थिएन भन्ने लाग्यो भने त त्यस पछाडि भोलिको दुष्परिणाम निस्कन सक्छ भनेर सङ्केत बुझेरै नैतिकताका आधारमा त्यति बेलै राजीनामा दिएको भए के हुन्थ्यो होला? त्यसले उदारता देखिँदैन थियो
अब त्यसलाई उदारताको कुराकानी गर्ने, जिम्मेवारी बोधको कुरा गर्ने होइन। वास्तवमा उहाँले चाहिँ त्यस होइन,
होइन? सङ्केतहरू त काठमाडौँदेखि लिएर इटरीदेखि लिएर पश्चिममा धेरैतिर झापामा सङ्केत देखिसकेका थिए त। रातिदेखि नै आगजनी सुरु भएको थियो त।
म तपाईँलाई भन्छु, घटना घटिसकेपछि उहाँले चाहिँ त्यसको गम्भीरतालाई महसुस गर्दै सुरक्षा निकायलाई बोलाएर चाहिँ छलफल गर्नुभयो, क्याबिनेटको आयोजना गर्नुभयो। त्यही घटनाको महत्त्वलाई ध्यानमा राखेरै गरे हो नि त।
क्याबिनेटको आयोजना गरेर पहिलो निर्णय त त्यो घटनाप्रति क्षमा याचना गर्ने, जेका कारणले भयो सामाजिक सञ्जालको बन्द तुरुत्त खोल्ने, ती कुरा त गर्नु भएन नि त।
त्यही म गर्नुभयो।
बाहिरिँदाखेरि कुन मुखाकृतिबाट कस्तो आवरणमा कस्तो आवाजमा चाहिँ पृथ्वी सुब्बा गुरुङले भन्नुभयो त?
सुन्नु न, सुन्नु, क्याबिनेट त्यो होइन, म भन्दैछु, निष्पक्ष छानबिन गर्ने कुराको निर्णय गराउनु भयो।
आगोमा घिउ त यी धेरै तत्त्वले थपेका छन् नि त।
अब घटना केही पनि भएको होइन, संवेदनशीलतै छैन भनेपछि हतार हतारमा निष्पक्ष छानबिनको निर्णय त हुने थिएन नि। अर्कोतिर सोसल मिडियाकै कारणले समस्या उत्पन्न भयो भनेपछि सोसल मिडिया खोल्ने निर्णय त भयो नि, भएन
त्यो त धेरै पछि, धेरै दबाबपछि देउबाजी पनि आएर अब सात बुँदेलाई सम्झाएर म तोड्छु भनेर।
होइन, होइन, त्यही क्याबिनेटको बैठकबाट भएको, पछाडिको कुरा होइन नि। अर्को दिन त मुलुकै जलिहाल्यो नि, त्यही होइन र?
त्यो दिन बेलुका पनि हुन त तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो। हामीले सुनेको र सूचना र स्रोतका आधारमा चाहिँ सुरक्षा प्रमुखहरूले पनि यो अवस्थालाई अब कुर्सीमै बसिरह्यो भने सम्हाल्न सकिँदैन भनेर काफी सङ्केत दिएको, मुख्य सचिव मार्फत, कतिपय अर्थमा आफै पनि।
होइन, प्रधानमन्त्रीको अडान के रह्यो भन्दाखेरि विकल्प के हो भन्ने विषयमा छलफल गर्नुपर्छ भन्ने रह्यो। किनकि राजीनामा दिने कुराका सन्दर्भमा उहाँले मन नबनाएको होइन। त्यसपछिको मुलुकको भविष्य के भन्ने कुराका सन्दर्भमा चाहिँ छलफल गर्न खोज्नु भएको थियो। त्यस अर्थमा उहाँले सर्वदलीय बैठकको आयोजना गर्न चाहनुभयो।
सर्वदलीय बैठक तत्काल आयोजना गर्नका लागि समय दिन नसक्ने कुरा गर्नुभयो नेताहरूले। त्यसपछि बेलुकीको समयमा सर्वदलीय बैठक बोलाइयो। तर परिस्थिति तपाईँले भने जस्तो प्रत्येक मिनेट परिस्थिति बिग्रँदै गइसकेपछि स्वाभाविक रूपमा हामीले पनि अब तपाईँले भोलिको भविष्य के होला भनेर चाहिँ चिन्ता गरिरहनु पर्ने अवस्था अब रहेन। अहिले चाहिँ एक प्रकारले राज्यको सुरक्षा अङ्गलाई जिम्मा लगाउने, त्यसपछि उपयुक्त समयमा छलफल गर्ने बाटो नै उचित हुन्छ भन्ने खालको सुझाव दियौँ, त्यही गर्नुभयो।
त्यो त धेरै पछि घर्किसकेको थियो नि त।
एक प्रकारले भन्नु छ भने अब 1 बजेको समयमा उहाँले चाहिँ त्यो निष्कर्षमा पुग्नुभयो भनेपछि धेरै घर गया भन्न मिल्दैन।
होइन, घर्किन त अघिल्लो दिन गर्नु पर्थ्यो त्यस्तो निर्णय त।
होइन, अघिल्लो दिनको विषयमा त उहाँले चाहिँ अब संवैधानिक कानुनी हिसाबले अनुसन्धान गर्ने, छानबिन गर्ने भन्दाखेरि आक्रोश कम होला भन्ने अपेक्षा गर्नु त सब
भोलिपल्ट 1 बजे त के, 1 बजेभन्दा केही मिनट अथवा केही घन्टा ढिलो गरेको भए त ज्यानकै अवस्थामा के हुन्थ्यो भन्ने कुरा हुन्थ्यो होला नि त।
त्यस्तो त फेरि नै कुरा नगरौँ, किनकि अब हेलिकप्टरबाट मान्छे रेस्क्यु गर्ने कुरा नै आफैमा भिडलाई उत्तेजित गर्ने कुरा पनि भयो भन्ने लाग्छ मलाई, होइन। राज्यको सुरक्षा अङ्गले चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो रेस्क्युलाई प्राथमिकता नदिएको भए भिड त्यसरी उत्तेजित पनि हुने थिएन होला जस्तो लाग्छ, होइन।
त्यो पनि कम आकलन गरे जस्तो लाग्छ। हामी पनि सहरमा, बाटामा, बजारमा हेरेका थियौँ, यही मान्छे, यही नेपाली यतिसम्मको आक्रोशित, यतिसम्म असहिष्णु, यति रूपमा आवेगात्मक हुन्छ भनेर हामीलाई पनि अचम्म लागेको थियो।
होइन, सुन्नु न के हुन्छ भन्दाखेरि सामाजिक मनोविज्ञान त केमा तयार हुन्छ भन्दाखेरि मन्त्रीहरूले मन्त्री क्वार्टर छोडे, प्रधानमन्त्रीले प्रधानमन्त्री क्वार्टर छोडे भन्दाखेरि त समाजै हतप्रत र भयभीत भयो नि त, भएन। अब के हुन्छ भन्ने कुराको अन्यलता सिर्जना भएन। अथवा राज्यको सुरक्षामा रहेका संरचनाहरू धमाधम जल्न थालेपछिको दृश्य के हुन्छ भन्नु त
त्यहाँ आक्रोशी पनि थिए, उन्मादी पनि थिए र सँगसँगै विक्षिप्त पनि थिए, तिनटै प्रवृत्तिका मान्छे थिए।
होइन। त्यसका बावजुद पनि फेरि के थियो, नियोजित पनि थियो, किनकि काठमाडौँ महानगरपालिकाका वडाहरू जलाइँदा पनि महानगर प्रशासनिक कार्यालय केही पनि भएन, नियोजित पनि थियो। शीतल निवास जलाइँदाखेरि ती भएका 250 वर्ष शासन गर्ने शासकहरूको दरबारहरू पनि केही भएन, भएर राजनीतिज्ञहरूमाथि आक्रमण हुँदाखेरि चाहिँ लामो समय मन्त्री बनेकाहरूमाथि पनि केही भएन, भएर मूलत लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राजनीतिक दलहरू, तिनीहरूका आस्थाका धरोहरहरू, म तपाईँलाई के भन्छु भन्दाखेरि राजा महाराजाका शालिगहरू केही भएनन्, भए कसका भन्दाखेरि पुष्पलाल, बीपी आदि इत्यादिका शालिगहरू तोडफोड भए।
त्यो तिनवटा कुरा हुनसक्छ। त्यो एउटा तपाईँहरूप्रतिको चरम आक्रोश र निराशाको प्रतिबिम्ब, दोस्रो संयोग र तेस्रो तपाईँले भने जस्तो नियोजित षड्यन्त्र।
म के भन्छु भन्दाखेरि आक्रोश भने चाहिँ छनौटपूर्ण हुँदैन है,
होइन, आक्रोश छनौटपूर्ण नै हुन्छ नि।
हुँदैन हुँदैन।
62-63को आन्दोलनमा सबैका शालिग जले त ढले त, त्यति बेला त पृथ्वीनारायण शाह र राजा महाराजाकै ढले होला नि त। समयको कुन बेलाको कस्तो हावा चलेको छ भन्ने हो नि त। अहिले दलप्रति वितृष्णा छ, त्यसैले दलका प्रमुख पात्र संस्थापकहरूको जले होला।
त्यति बेला चाहिँ के थियो भन्दाखेरि जसले जलाए उनीहरू चाहिँ चेन अफ कमान्डमा थिए।
त्यो पनि गलत भयो, यो पनि गलत भयो भन्न त त्यो सक्नु पर्यो नि।
गलत त हुँदै भयो, तर म के भन्छु भने चेन अफ कमान्डमा हुनेहरूको चाहिँ सेलेक्टिभ हुन सक्दछ। जेनजी विद्रोहसँग जोडिएको चिजको कुनै कमान्ड थिएन, कमान्ड नै नभएको चिज सेलेक्टिभ हुन्छ र त्यस अर्थमा कमान्ड अदृश्य थियो, आन्दोलन चाहिँ असङ्गठित थियो।
यसलाई यसरी भन्दा कस्तो हुन्छ, यो जसरी जलो 24 गते त्यो 23 गतेले सिर्जना गर्यो र 23 गतेको सिर्जना गर्नका पछाडि चाहिँ तत्कालीन सत्ताको असहिष्णुता अथवा त्यति बेलासम्मको चाहिँ यो किसिमको मान्छेको मनोविज्ञान र आक्रोश थियो भन्ने त सधैँ थाहा थियो, तर त्यो स्तरमा उत्रिन्छन् विध्वंसमा भन्ने मात्रै त होइन नि।
होइन, म त 23 आफैमा षड्यन्त्र थियो भन्ने कोणबाट पनि त हेर्ने होला
23ले सिर्जना गरे होइन र 24 होइन, षड्यन्त्र मात्रै मानिदियो भने त त्यस पछाडि त कहाँ पुगिन्छ र?
होइन। 23को प्रदर्शन चाहिँ आक्रोश थियो, म मान्छु। त्यो आक्रोशलाई संसद भवनभित्र प्रवेश गराउने योजना षड्यन्त्रको अङ्ग थियो।
त्यस्तो षड्यन्त्र थियो नि, लो मानिलिउँ षड्यन्त्रै थियो, त्यो षड्यन्त्रलाई सुँघ्न पनि नसकिने कस्तो प्रहरी, कस्तो के अरे आफ्नै मातहतको, फेरि केपी ओलीले राष्ट्रिय अनुसन्धान आफ्नै मातहतमा ल्याउनु भएको थियो, प्रधानमन्त्री कार्यालय मातहतमा कस्तो थियो, कस्तो तपाईँको गृह प्रशासन, कस्तो रक्षा मन्त्रालय होइन, कस्तो कर्मचारी प्रशासन त त्यसो भए त।
अब तपाईँ हामीलाई अनौठो लाग्ला, कन्सपिरेसी थ्योरी अन्तर्गत हुने घटनाक्रमहरूका कस्ता हुन्छन् भन्ने कुरा त ल्याटिन अमेरिकाका घटनाहरूबाट हामी सिक्छौँ त, सिक्दैनौँ? राष्ट्रपतिलाई निवासबाटै उठाएर ल्याएका घटनाहरूबाट त्यहाँ के सुरक्षा अङ्ग थिएन, कमान्डो फोर्स थिएन, सबै थियो होला नि त। र त्यो सरकार पपुलर थिएन, आफ्नो ठाउँमा त पपुलर थियो होला। तर कन्सपिरेसी थ्योरी अन्तर्गत कुनै काम हुन्छ भने ती चिजहरू चाहिँ आकस्मिक रूपमा हुन्छन् र ती आकस्मिक रूपमा हुने चिजहरूलाई नर्मल संरचनाहरूले भ्यू नपाउने चिज नै
बेउ नपाउने कि प्रभावित हुने?
जस्तो कि अब नेपालमा कति भयो भन्ने कुरा त फेरि म चाहिँ अब विश्लेषण नगरिकन भन्ने कुरा उचित हुँदैन। फेरि अब हामी यही सिस्टमलाई सुधार्नुपर्ने सोचमा भएका मान्छेहरूले चाहिँ कसैलाई ब्लेमिङ गर्ने कुरा पनि उचित हुँदैन। तर चाहिँ यो के हुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गतको कुराकानी गर्नुहुन्छ भने अनेक प्रकारका हत्कण्डाहरू प्रयोग हुन्छन्। सबभन्दा पहिले त राज्यका अङ्गहरूका बिचमा कन्फ्लिक्ट गराइन्छ। त्यसको सर्वाधिक महत्त्वपूर्ण दृष्टान्त पाकिस्तान हो। कहिले सरकार र संसदका बिचमा, कहिले अदालत र सरकारका बिचमा, कहिले चाहिँ सेना र सरकारका बिचमा कन्फ्लिक्ट गराएर चाहिँ अस्थिरता निम्त्याउने गरिन्छ। अर्कोतिर चाहिँ राज्यका प्रमुख शक्तिहरूलाई बदनाम गर्नका लागि नियोजित रूपमा प्रोपगन्डा गरिन्छ। उनीहरूको चरित्रका सन्दर्भका बारेमा, उनीहरूलाई सुशासन को विपक्षमा रहेको, भ्रष्ट भएको भन्ने नाममा चाहिँ फेक एजेन्डाहरू प्रस्तुत गरिकन बदनाम गर्ने कोसिस गरिन्छ।
हाम्रो हकमा लो तपाईँले भने जस्तो त्यसको निष्कर्षै निकाल्ने हो भने को को प्रयोग भयो त त्यस्ता संयन्त्रमा?
होइन,
खालि एउटा सुदन गुरुङ, हामी नेपाली फाउन्डेसन भनेर मात्रै त पुग्दैन होला नि त।
होइन,
त्यो त सञ्चारले, अरूले सञ्जालले भनिरहेको कुरा हो, त्यो सतही
त्यस्तो हुँदैन। होइन, म तपाईँलाई भन्दैछु, हामीले एक समय गोविन्द केसीजीलाई बेहोर्यौँ नि त, बेहोर्यौँ न। डिप स्टेट अन्तर्गत कसरी मान्छेहरूलाई सिकारिन्छ, एउटा पपुलर व्यक्तिलाई यसरी ट्र्यापमा पारिन्छ कि ऊ सामान्यत सत्ताभन्दा बलियो हुन्छ, बलियो बनाइन्छ। र नेपालको स्वास्थ्य शिक्षाका सन्दर्भमा चाहिँ सत्ताका नीतिहरू काम लागेनन्, गोविन्द केसीका नीतिहरू चाहिँ प्रिभेल गरे। आज परिणाम के भयो त भन्दाखेरि नेपालमा चाहिँ नर्सिङ शिक्षा यति प्रभावकारी थियो, आज ती सबै बन्द गरियो र हामी भारतीय सीमावर्ती इलाकाहरूमा नेपाली विद्यार्थीहरू गएर नर्सिङ पढ्छन्। राज्यलाई कमजोर पार्नका लागि कस्ता पात्रहरू खडा गरिन्छ भन्ने कुराको एउटा दृष्टान्त हो। र यो दुनियाँमा कस्तो हुने गर्दछ भने समाजका लोकप्रिय व्यक्तिहरूलाई ट्र्यापमा राखेर उनीहरूलाई शक्तिशाली बनाइन्छ र उनीहरूका माध्यमबाट चाहिँ समाजलाई अस्थिरतातर्फ लैजाने प्रयत्न हुन्छ। पछिल्लो समयको डिप स्टेटको स्ट्राटेजी अन्तर्गत कुराकानी गर्नुहुन्छ। आम सञ्चार माध्यमहरूलाई प्रभावमा पारिन्छ, सोसल मिडियालाई कन्ट्रोल गरिन्छ। आज एक प्रकारले भन्ने हो भने अब तपाईँ हामी आफै पनि छक्क पर्ने खालको चाहिँ नरेन्द्र मोदी, डोनाल्ड ट्रम्पभन्दा चाहिँ पपुलर हाम्रो चाहिँ अब बालेन सोसल मिडियामा स्वाभाविक होला त। अथवा भनौँ न करोडौँ करोड फलोवर भएका चाहिँ हलिउडका स्टारहरूभन्दा, फुटबलका प्लेयरहरूभन्दा बालेन लोकप्रिय हुनुहुन्छ सोसल मिडियामा।
सोसल मिडियामा मात्रै देखिएन, त्यो त हो कि होइन म धेरै भ्यू पनि पाउँदिनँ। साँच्चीकै पनि रहेछ। पूर्वको ताप्लेजुङको पाथिवारादेखि झापादेखि धरानदेखि लिएर उताको कैलाली, डडेलधुरा, बैतडी हुँदै सुदूरपश्चिमको माथि दार्चुला हुँदै सबै घुमेर आउँदाखेरि पनि बाटै माटै सबै जुरुक्क उठ्या छ त। कहाँ बाइक के चढो, कहाँ खिर खायो, कहाँ के गरो, सबैलाई सोसल मिडियामा मात्रै होइन वास्तविक दुनियाँमा पनि त्यो बाहेक त केही पनि छैन त, बालेनमय छ त।
सुन्नु न, आजभोलिको युवाहरूका बिचमा चाहिँ चर्चित कलाकारहरूका कार्यक्रमहरूमा देखिने भिडको दृश्य पनि त हामीले देखेका छौँ, छैनौँ? छौँ नि। ती सबै चिजहरू चाहिँ के होइनन् त भन्दाखेरि राजनीतिको भविष्य निर्धारक तत्त्वहरू होइनन्, हुन् र?
ती हुन् कि होइनन् थाहा छैन, तर हाम्रो समाज पुनः एकपटक नायकत्वको मृग तृष्णामा छ यति बेला, र त्यो तृष्णाको अहिलेको तिर्खा चाहिँ बालेनबाट मेटिरहेको छ।
होइन, म के भन्छु भन्दाखेरि यो अन्तर संवाद, समाजमा चलिरहेको अन्तर संवाद कुन रूपमा थेग्रिन्छ भन्ने कुराको निष्कर्ष अहिले निकाल्नु हतार हुन्छ।
मैले निष्कर्ष निकालेकै होइन, मैले त प्रश्न देखाइदिएको, ऐना देखाइदिएको
त्यस अर्थमा हामी के भन्छौँ भन्दाखेरि पहिलो पटक जाँदाखेरि बालेनमा जुन क्रेज छ, दोस्रो पटक त्यही ठाउँ जानुभयो भने स्वतः त्यसको चाहिँ होइन नाटकीय ढङ्गले घट्छ।
कि बढ्छ कि घट्छ, त्यो तपाईँहरूले आत्मविश्वास राख्नु पर्यो, नत्र चुनावमा कसरी जानुभयो?
होइन, त्यो अर्को पटक बालेनलाई त्यही ठाउँमा यात्रा गराउनु न, अथवा उहाँहरूका साथीहरूलाई चाहिँ अर्को पटक त्यही ठाउँमा यात्रा गर्नका लागि योजना बनाउन लगाउनु, त्यसपछि त्यही क्रेज देखिन्छ देखिँदैन। किनकि यसरी सिँगारिएको व्यक्तिप्रति कस्तो रहेछ भन्ने कुराको जिज्ञासा स्थानीय मान्छेहरूमा हुँदैन र।
यसले कङ्ग्रेस एमाले, विशेष गरी एमालेलाई कतिको ढ्याङ्ग्रो ठोकेको छ यो परिदृश्यले?
होइन, अहिले त नेकपा एमाले एक प्रकारले भन्ने भने चुनावी रणनीतिका हिसाबले भन्ने भने सुरक्षित ठाउँमा छ। किन भन्दाखेरि भदौ 23 र 24 को घटनामा जनमत दुई कित्तामा उभिया छ। एउटा 23-24लाई रिभोल्युसन ठान्ने कित्ता, अर्को चाहिँ त्यसमा षड्यन्त्र भयो र त्यो लोकतन्त्र डिरेल भयो, राष्ट्रमाथि भूराजनीतिक द्वन्द्वको चलखेल बढ्यो, यो चिजले मुलुकलाई पछाडि धकेल्यो भन्ने खालको मान्यता। यद्यपि पहिलो मान्यता चाहिँ बलशाली छ, तर दोस्रो मान्यता कमजोर त होइन। त्यस अर्थमा चाहिँ पहिलो मान्यताका पक्षमा बहुसङ्ख्यक दलहरू छन् जसले जनमतलाई आफ्नो आफ्नो दलका पक्षमा विभाजित गर्छन्। दोस्रो मान्यताका पक्षमा नेकपा एमाले छ जसले त्यो गलत भयो भन्ने मान्यताको एकल प्रतिनिधित्व गर्दछ। चुनावी रणनीतिका हिसाबले भन्यो नेकपा एमाले त सुरक्षित अवस्थामा छ।
त्यो आत्मरति चाहिँ मनाउन पाइयो। यसको सबभन्दा ठुलो जोखिम त हामी पर्यवेक्षक दर्शकका कारणले तपाईँहरूको पार्टी अध्यक्ष भएको झापा क्षेत्र नम्बर 5 र तपाईँ आफै प्रत्याशी भएको दाङ 2 त सुरक्षित छैन, सबभन्दा ठुलो त्रास छ।
त्यसलाई त अब परिणाम पर्खिनुपर्छ, अहिले विश्लेषण नगरौँ। होइन,
तयार हुनुहुन्छ जस्तो परिणाम आए पनि त्यसलाई सामना गर्ने, त्यसलाई स्वीकार्ने?
त्यो त लोकतन्त्रमा परिणाम स्वीकार गर्न तयार नभएको भए लोकतान्त्रिक आन्दोलनमा लाग्नुको अर्थ पनि हुँदैन, हुन्छ र?
मैले प्रधानमन्त्रीको सम्बोधनकै विषयमा एउटा विश्लेषक केशव दाहालको सार्वजनिक टिप्पणी छ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, भ्रम चिरौँ, भाद्र 23 को दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन। म र एमालेका विरुद्ध फैलिएको भ्रममा नपर्न आग्रह गर्दछु। त्यसमा उहाँको सार्वजनिक टिप्पणी छ। ओली महोदय, हामीले हजार पटक भनेका थियौँ तपाईँ गल्ती गर्दै हुनुहुन्छ, तर तपाईँले सुन्नु भएन। अहिले तपाईँ हजार पटक भन्नुहोस् म निर्दोष छु, तर समयले सुन्नेवाला छैन। समय त निर्मम छ नि।
तर फेरि हामी शून्य बनाउँछौँ, त्यो पनि सत्य हो।
सुन्ने बनाउनु र सुन्नु त फरक कुरा हो नि त।
अहिले तपाईँले भनेको कुरामा विमति म राख्दिनँ, तर मुलुकको राजनीतिलाई सही बाटो डोर्याउन सक्ने हिम्मत र आँट बोकेरै नेकपा एमाले राजनीतिको मैदानमा छ। अरू सबै भयभीत भएका बेला, सुतेका बेला उठेको पार्टी त फेरि एमाले नै हो नि, होइन र?
अर्कै सामाजिक सञ्जाल प्रयोगकर्ता सन्ध्या सुवेदी भन्नुहुन्छ, यो विशेष गरी यो घटनाको जिम्मा म लिन्न भनिरहँदाखेरि अथवा त्यो घटना मैले गराएको होइन भन्दा प्रधानमन्त्रीको आदेश बिना त्यसरी गोली चलेको हो भने माफी माग्नु पर्यो। म प्रधानमन्त्री कार्यकारी भएर आफ्नो मातहतमा भएकाहरूलाई के गर्ने के नगर्ने सिकाउन, आदेश दिन, प्रणाली बसाल्न सकिनँ, मेरो असक्षमताले यस्तो हुन पुगेको हो भन्ने मनन गरेर उम्मेदवारबाट हटिदिनुहोस् र बाँकी जीवन ती बितेका मारिएका निर्दोष बालबालिकाका परिवारलाई सहयोग गरेर बिताउनुहोस्, होइन भने यसले झन् अर्को दुष्परिणाम निम्त्याउँछ।
प्रधानमन्त्रीले त त्यो आफ्नो भनाइमै स्पष्ट पार्नु भएको छ भन्ने मलाई लाग्छ। होइन, हाम्रा सुरक्षा अङ्गहरूलाई सुरक्षाको जिम्मा दिएका सम्पदाहरूको रक्षा गर्नका लागि स्ट्यान्डिङ अर्डर चाहिँ उनीहरूलाई स्वतः प्राप्त भएको हुन्छ। त्यो स्ट्यान्डिङ अर्डर भएका ठाउँहरूमा चाहिँ भिडलाई लाने कुरा चाहिँ गलत हो भन्ने कुराको रियलाइजेसन कहिले हुन्छ? हुनु पर्ला नि त, होइन र?
अब त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताले भन्नुहुन्छ, तपाईँले सडकमा आएर गोली चलाएको होइन, मान्छेलाई गोली हान्नु भन्ने आदेश पनि तपाईँको नहोला, तर त्यो गोली तपाईँकै कुर्सी बचाउन, तपाईँहरूकै सुरक्षा गर्नका लागि चलेको होइन र?
होइन, संसद भवनको रक्षाका लागि।
त्यो भनेको तपाईँ हामी त हो नि।
त्यो त राष्ट्रको जनताको प्रतिनिधित्वको धरोहर होइन र? जनतालाई के भन्ने? जनताको जनप्रतिनिधिमूलक निकाय भनेकै जनता हो नि, होइन र? तपाईँ हामीले चाहिँ अब सिंहदरबार पनि केही होइन, संसद भवन पनि केही होइन, राष्ट्रपति कार्यालय पनि केही होइन, लोकतन्त्रमा भन्ने खालको ढाँचा बनाउन थाल्यौँ भने अमेरिकामा यस्तै प्रकारको घटना घट्थ्यो भने के हुन्थ्यो होला? राज्यद्रोह हुन्थेन नि। हामी त्यो पनि बोल्न नसक्ने भइसक्यौँ।
यो अहिलेको चुनावलाई भदौ 23 गते जुन अवस्था आयो, जुन नरसंहार निम्ति आयो, त्यो अवस्था निम्त्याउने यी पुराना दलहरू र उनीहरूको स्वीकार्यता र अहिले चलिरहेको नयाँ हावाको जनमत सङ्ग्रहका रूपमा बुझ्न सक्छौँ। यो दलहरू गलत रहेछन् भनेर जनताले गरेको मतका रूपमा बुझ्न सक्छौँ परिणामलाई हेरेर।
त्यो पनि भन्न सकिन्छ, किनकि अब दुईवटा कित्ता त छ, देश जलाउने र देश बनाउनेहरूका बिचको जनमत सङ्ग्रह भन्नु त हामी पनि भनिराखेका छौँ होइन। यो चुनाव सामान्य चुनाव होइन, देश जलाउने र देश बनाउनेका बिचको जनमत सङ्ग्रह भनेर हामी पनि भनिराखेका छौँ। र स्वाभाविक रूपमा अर्को पक्षले त्यसलाई आफ्नो एजेन्डाका रूपमा प्रस्तुत गर्न सक्दछ, पाउँछ।
तपाईँहरूले त्यसो भन्नुहुन्छ, फेरि नयाँहरू के भन्छन्, देश बिगार्ने र बनाउनेहरूको ध्रुवीकरण हो यो भन्छन्।
बनाउनेहरूले त्यो ध्वंस गर्दै गर्दैनन्, गर्छन्। र म त जेनजीहरूले बिगारेको भन्ने ठान्दै ठान्दिनँ त। जेनजी अभियानकर्ताहरूले त बानेश्वरमा उभिएर हाम्रो प्रदर्शनको समय सकियो, अब घर फर्किनुहोस् भनेर घोषणा गरे होइन र। संसद भवन प्रवेश गरौँ भनेर कुनै जेनजी युवाले आह्वान गरे हो? सुन्छौँ हामी त्यो
अहिलेको एमाले नि यसरी रक्षात्मक भएको छ एमाले होइन, त्यो त तपाईँले भन्ने कुरा हो, तपाईँले भन्ने कुरा हो।
भए छैन।
मैले प्रश्न गर्दाखेरि 35 दिन पछाडिको देखिने परिणामलाई त ख्याल गर्नु पर्यो। फेरि तपाईँले भनेकै कुरा मान्ने हो भने पनि यो परिदृश्य फेरिन पनि सक्छ। चुनावमा त एक साता अथवा एक महिना त धेरै लामो समय हो, 24 घन्टामा पनि परिदृश्य परिवर्तन हुन सक्छ। चुनावमा जाने पात्रहरूका अभिव्यक्ति, हत्कण्डा अनेक कुरा सार्वजनिक भएपछि वातावरण फेरिन सक्छ। तर आज 35 दिन अगाडि कुराकानी गर्दा एमाले रक्षात्मक छ, कङ्ग्रेस पनि रक्षात्मक छ, नेपाली कम्युनिस्ट पार्टी पनि रक्षात्मक छ। यति रक्षात्मक भएको एमाले आफ्नै पार्टीबाट उपमहासचिव जितेर आएर नवीकरण भएको योगेश भट्टराईलाई, पूर्व अर्थमन्त्री र महासचिवको प्रत्याशी भएको सुरेन्द्र पाण्डेलाई, गोकुल बास्कोटाहरूलाई चाहिँ चुनाव नदिने, दण्डित गर्ने, तर चक्रे मिलनहरू चाहिँ पुरस्कृत हुने।
अब यसलाई त्यो रूपमा तुलना नगरौँ होइन। पहिलो कुरा यो विषयको कुरा होइन। हाम्रो लागि चाहिँ अब एक प्रकारको बाध्यता के रह्यो भन्दाखेरि युवाहरूको प्रवेशको कुरा गर्दाखेरि युवा सङ्घको अध्यक्षको निर्वाचन क्षेत्र पनि त्यही, हाम्रो उपमहासचिवको निर्वाचन क्षेत्र पनि त्यही। एकातिर आन्दोलनलाई सम्बोधन गर्ने भित्र चाहिँ प्राथमिकतामा राख्नुपर्ने पात्र क्षितिज थेबे, अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ एक प्रकारले अब पार्टीको उपमहासचिवका बिचमा हामीले एउटा छनौट गर्नु पर्दथ्यो होइन। त्यसमा चाहिँ अब स्वाभाविक रूपमा उपमहासचिवलाई उम्मेदवार नबनाएका कुराप्रति सार्वजनिक टिप्पणी गुनासाहरू छन्, तर हाम्रो छनौट फेरि आजको राष्ट्रिय राजनीतिको मुद्दाका परिप्रेक्ष्यमा चाहिँ बेठिक छनौट चाहिँ थिएन, किनकि युवा आन्दोलनको मुख्य नेतृत्वलाई त्यहाँ टिकट दिने कुरा निर्णय भएको हो। अर्कोतर्फ सुरेन्द्रजीको हकमा चाहिँ उहाँले आधारभूत कमिटीमा आफ्नो नाम सिफारिस नगर्नका लागि अनुरोध गर्नुभएको थियो। आधारभूत कमिटीमा सिफारिस गर्नका लागि नगर्नका लागि अनुरोध गरेको विषय चाहिँ टिकट नदिएको भन्ने विषयका रूपमा चर्चा गर्नु थिएन।
तर सिफारिस भएर त आएको त नाम, एकल सिफारिस थिएन, तर सामूहिक सिफारिस त।
होइन, उहाँको नाम सिफारिस भएकै थिएन।
यतापट्टिको गोर्खाको कुरा चाहिँ
गोर्खाको कुरा चाहिँ अब अघिल्लो वर्ष पनि नाम सिफारिस भएको थियो, हामीले त्यति बेला उपयुक्त ठानेनौँ। पटक पटक जिल्लाले त्यही व्यक्तिका बारेमा माग गरिरहँदाखेरि र पछिल्लो समयको उहाँका बारेका चाहिँ ट्र्याक रेकर्डहरूमा चाहिँ कुनै समस्या नभएपछि एकपटक कुनै मान्छे चाहिँ दण्डित भयो भन्नुको अर्थ जीवन पर्यन्त चाहिँ दण्डित भइरहनुपर्छ भन्ने खालको ठानेनौँ। जब जनताको चाहना छ, कार्यकर्ताको चाहना छ भने त्यसलाई रोकिरहने कुरा उचित हुँदैन भन्नेमा पुग्यौँ।
रत्नाकर डाकु वाल्मीकि हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर चुनावमा गइरहेको एमालेलाई एकातिर सुरेन्द्र पाण्डे र योगेश भट्टराईहरू चाहिँ अलोकप्रिय अनुहारहरू हुने र चक्रे मिलनहरू चाहिँ अग्रमोर्चामा देखिँदाखेरि नि,
स्वाभाविक होइन, त्यस्तो होइन। गोर्खाको हाम्रो सङ्गठनात्मक आधार कस्तो छ भन्ने कुराले अर्थ राख्छ। गोर्खा हाम्रो कमजोर सङ्गठनात्मक आधार भएको ठाउँ हो। तपाईँले तथ्याङ्कमा हेर्नुभयो भने पनि, विगतको आँकडामा हेर्नुभयो भने पनि हामी प्रतिस्पर्धामा धेरै तल भएको ठाउँ हो। त्यो ठाउँको विषय र प्रतिस्पर्धामा रहेका ठाउँहरूको विषयको छनौटको भिन्नता स्वाभाविक रूपमा फरक हुन्छ। गोर्खामा उम्मेदवार बन्ने चाहने मान्छेहरूको सङ्ख्या न्यून हुने, अन्यत्र उम्मेदवार हुन चाहने मान्छेहरूको सङ्ख्या बढी हुने, त्यो चिजको अन्तरलाई त बुझ्नुपर्छ यसलाई।
मैले प्रारम्भमा तपाईँलाई सुरु गरेको प्रश्नबाटै म जान्छु। तपाईँहरूको पार्टी अध्यक्षलाई चाहिँ सबैभन्दा यस्तो एकलव्य र एकाङ्की बनाउनुमा चाहिँ शंकर पोखरेलको पनि सबभन्दा बढी हात छ भनेर भन्छन्।
म दुईटा कुरा तपाईँहरूलाई सुनाउँछु, कति विश्वास गर्नुहुन्छ होइन। नेकपा कालमा पार्टीभित्र अन्तर्सङ्घर्ष हुँदाखेरि खास गरी अन्तर्सङ्घर्षमा रहेका नेताहरूको विश्लेषण के हुने गर्दथ्यो भने केपी ओलीसँग बोल्न सक्ने कोही मान्छे छ भने त्यो शंकर पोखरेल भन्थे, बुझ्नु भएन? खास गरी नेकपा एमाले भित्रको अन्तर्सङ्घर्षमा कतिपय प्रश्नहरूमा चाहिँ फरक मत राखेर चाहिँ केपी ओलीसँग पनि फरक मत राखेर चाहिँ प्रस्तुत हुने व्यक्ति त मै हुँ त। जस्तो कि संविधान सभाको एजेन्डा, राज्यको पुनर्संरचनाको एजेन्डामा उहाँको असहमति थियो, तर मैले त्यसलाई अगाडि बढाएँ, स्थापित गरेँ। त्यस अर्थमा के धारणा बनाइन्छ भन्ने खालको कुरा त एउटा नियोजित योजना अन्तर्गत धारणाहरू बन्दछन्। अध्यक्षको विचारसँग विचार जुदाएर चाहिँ स्थापित गर्ने मान्छेका सन्दर्भका बारेमा अब यो शंकर पोखरेलले यसो गरौँ भन्ने खालको कुराको के हो?
त्यो अरूको भाषा होइन क्या, एमाले भित्रैकाहरूको, भित्रिया एमाले र बाहिरिया एमाले,
त्यो त के हुन्छ भन्दाखेरि एउटा पक्ष हो यो 24 पछाडिको सन्दर्भका बारेमा नेकपा एमाले र केपी ओली केन्द्रित भएर प्रहार भइरहेकै बेलामा केपी ओलीलाई अलग गरिकन नेकपा एमाले अगाडि बढ्न सक्दैन भन्ने मान्यता मैले राखेकै हो। त्यस अर्थमा त्योभन्दा फरक मान्यता राख्ने साथीहरूले आलोचना गर्नुभयो, त्यो कुरा साँचो कुरा हो। तर सत्य कुरा के हो भन्दाखेरि जस्तो कि अब एक प्रकारले भन्नुहुन्छ पार्टीभित्र चल्ने छलफल बहस हामी सार्वजनिक बहसमा त आउँदैनौँ। सबभन्दा उदारतापूर्वक चाहिँ फरक मत राख्ने साथीहरूप्रति चाहिँ व्यवहार गर्ने मान्छेको हो त भन्दा मै हो फेरि, बुझ्नु भएन?
अब त्यो चाहिँ पत्याउनु पर्ने होला, उहाँहरूलाई पनि सोध्नु पर्ला।
उहाँहरूलाई सोद्धाखेरि हुन्छ जस्तो लाग्छ, उहाँहरू कति बोल्न तयार हुनुहुन्छ बेग्लै विषय हो। एक प्रकारले भन्दाखेरि चाहिँ चरम अन्तर्सङ्घर्षका बेला उहाँहरूलाई जोड्ने कुरामा वार्ता कमिटीको सदस्य त मै थिएँ त, जसलाई हामी 10 बुँदे सहमति भनेर भन्छौँ। त्यो 10 बुँदे सहमति गराउने कुरामा नेतृत्वकर्ता को थियो? मै थिएँ त, थिएन र? त्यस पछाडि चाहिँ निर्वाचन प्रक्रियामा उहाँहरूलाई जोडेर लिएर जाने कुरामा चाहिँ भूमिका खेल्ने पात्र मै थिएँ। अहिले पनि थुप्रै साथीहरू तपाईँले रेकर्डमा हेर्नुभयो भने केपी ओलीको टिमसँग असहमति राखेर उम्मेदवार भएका थुप्रै साथीहरू चाहिँ अहिले उम्मेदवार हुनुहुन्छ, तर त्यो रेकर्डमा त आउँदैन नि, उही बाहिर चर्चामा रहेका नामहरूको चर्चा मात्रै गरिन्छ।
एउटा समय सबभन्दा बलवान हुन्छ क्या। 2062-63 को केपी ओली, 2072 सालसम्मको संविधान जारी गर्दा ताकाको, चुच्चे नक्सा जारी गर्दाको केपी ओली भनेको निर्विकल्प नेता थियो। केपी ओली भनेको यो एउटा राष्ट्रको एउटा मसिया हो, यो चाहिँ सर्वोच्च रूपमा देशलाई राष्ट्रियताको एउटा पुञ्ज हो भन्ने हुन्थ्यो। तर त्यही केपी ओली आज त्यसको 10 वर्ष पछाडि आइपुग्दा देशको सबभन्दा ठुलो खलपात्र, जेनजी विद्रोहको सबभन्दा ठुलो मसिया, त्यो मसियाको इतरको पात्र, नरसंहारकारी, रगतको होली खेल्ने, सार्वजनिक रूपमा उहाँको तस्बिरमा रक्तरञ्जित तस्बिरहरू देखिन्छन्। 10 वर्षमै जनमत यसरी उल्टो आउनुका पछाडि उहाँको र एमालेको पनि त काहीँ न काहीँ कमजोरी छ होला नि त।
एउटा सन्दर्भ म तपाईँहरूलाई सुनाउँछु, त्यसले धेरै कुराको जवाब दिन्छ भन्ने मलाई लाग्छ होइन। 58 साल पूर्व चाहिँ गिरिजाप्रसाद कोइरालाको छवि राष्ट्रिय राजनीतिमा के थियो भन्ने कुराको सम्झना गरौँ। 62-63 को आन्दोलन पछाडि गिरिजाप्रसाद कोइरालाको छवि कस्तो बन्यो भन्ने कुराको पनि सम्झना गरौँ। त्यस अर्थमा छवि स्वाभाविक रूपमा चाहिँ राजनीतिक घटनाक्रमहरूले छविमा असर त पुर्याउँछ नै, तर छवि निर्माण हुन्छ। गिरिजाप्रसाद कोइरालाको छवि निर्माण भयो भने केपी ओलीको हुन सक्दैन।
मैले अघि पनि भनेको थिएँ, दृश्य थकान भनेर।
दृश्य थकान त के गिरिजाप्रसादका सन्दर्भमा लागू हुँदैन थियो र, तर उहाँको व्यक्तित्व त उहाँ चाहिँ उमेरका हिसाबले अझ ज्यादा परिपक्व भएपछि व्यक्तित्व निर्माण भयो, भएन?
त्यो गिरिजाप्रसाद कोइरालाको व्यक्तित्व चाहिँ विद्रोहका कारणले बनेको, राजाको शासन आइदियो र त्यति बेला नेतृत्व गर्दा संसद पुनर्स्थापनाको मुद्दा र त्यसैको जगमा भएको र विभिन्न नागरिक समाजका पात्रहरू पनि सडकमा आइदिए पछाडि जनआन्दोलन भयो र त्यसले उहाँको मुद्दा स्थापित भएर त्यसरी व्यक्तित्व बनेको। यो त सत्ताबाट तिरस्कृत भएको पात्र हो नि त।
होइन, म भन्दैछु विदेशी षड्यन्त्र जोडिएको चिजको सत्यलाई उद्घाटित गर्ने बित्तिकै स्वाधीनता, स्वाभिमान, राष्ट्रियहितका पक्षमा, सार्वभौम सत्ताका पक्षमा नायकका रूपमा केपी ओलीको खोजी हुने समय आउँछ।
जुन कुरा आफ्नो बसमा थिएन अथवा जेका कारणले आफू चाहिँ बहिष्करणमा परियो त्यसलाई विदेशी षड्यन्त्र, कन्सपिरेसी थ्योरी भनिदिएर पुरा हुन्छ त?
अब त्यो हुँदै होइन भन्ने खालको निष्कर्षमा पुग्ने हो भने त यो छलफल बहसको अर्थ पनि हुँदैन।
तपाईँको हिसाबमा यो कति प्रतिशत षड्यन्त्र थियो र कति प्रतिशत स्वस्फूर्त आक्रोश थियो?
एउटा विषय मैले अघि तपाईँले भनिरहेकै कुराका सन्दर्भका बारेमा जवाब दिन मन लागिरहेको थियो, त्यति बेला चाहिँ प्रसङ्ग मिलेन, अहिले जोड्न चाहन्छु। अमेरिकाको एउटा पत्रिकाले 24 गतेको घटनाको सन्दर्भमा एनालाइसिस गरिकन एउटा रिपोर्ट प्रकाशित गर्यो। त्यो रिपोर्टले के भन्छ भन्दाखेरि 24 गते जुन प्रकारको क्षति पुर्याइयो, आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, यस्तो प्रकारको काम 23 गते घटना घट्यो, 24 गते चाहिँ स्वतस्फूर्त भयो भन्न मान्न सकिन्न। कम्तीमा त्यसको लागि 15 देखि 1 महिनाको तयारी भएको हुनुपर्दछ भनेर चाहिँ उसले अनुमान गर्यो। बुझ्नु भएन? सँगसँगै उसले के भन्यो त भन्दाखेरि आगजनीमा जुन प्रकारको चाहिँ आगजनी भयो, यो सामान्य पेट्रोलियम प्रडक्टको प्रयोगद्वारा भएको आगजनी होइन है, त्यसमा विशेष रसायनको प्रयोग भएको हुनुपर्दछ, फोरेन्सिक टेस्ट गरियो गरिएन भन्ने खालको चाहिँ प्रश्न उठायो। पछि नेपाल प्रहरीले अध्ययन गर्ने क्रममा के पत्ता लगायो, डिस्कर्डमा नै विशेष रसायनको प्रयोग गर्ने कुराको छलफल भइसकेको रहेछ। भन्दाखेरि यो तहको षड्यन्त्रलाई हामीले चाहिँ केही पनि होइन भन्न थाल्यौँ भने त के हुन्छ भन्नु त?
मैले त्यही भएर त अंश सोधेको।
यो त फेरि अनुमानका कुरा हुन्, अंशको कुरा गर्दाखेरि होइन, किनकि कुन चिज बढी प्रिभेल गर्यो भन्ने खालको कुरा त जबसम्म हामी गहिराइमा अध्ययन गर्दैनौँ, मनोगत ढङ्गले गरिने चर्चाको खास अर्थ हुँदैन भन्ने म ठान्छु।
तपाईँले भनेको निष्कर्षलाई मानेरै सोध्ने हो भने पनि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो, तपाईँहरूलाई जेनजी विद्रोह भयो त्यो स्वस्फूर्त थियो, त्यसलाई भड्काउन खोजियो र त्यो भिडलाई ल्याएर गोली त्यहाँ तोडफोड भएपछि गोली चलाउने ठाउँमा आइपुग्यो र त्यस पछाडि त्यसलाई आधार मानेर 24 गतेको घटना घटाइयो र सत्तालाई विस्थापित गराइयो भन्ने निष्कर्ष निकाल्ने हो, देश चलाइयो भन्ने हो भने अब त्यसरी तपाईँहरूलाई बलात् रूपमा षड्यन्त्रपूर्वक निकाल्छ र निकाल्न देशी विदेशी र भूराजनीतिको शक्ति लागेको छ भने त्यस पछाडि त अब फेरि पनि त चुनावमा जितेर आउनुभयो भने त्यस्तै हुने त होला, फेरि त्यसैको पुनरावृत्तिका लागि किन जानु त?
होइन, हामी सबल र सुदृढ हुनु भनेको देशभक्तिपूर्ण जनमतलाई एकताबद्ध गर्नु हो, त्यसलाई तयार गर्नु हो। तयार गर्न सकेनौँ भने त तपाईँले भनेको चिज पुनरावृत्ति हुन्छ, षड्यन्त्रहरू दोहोरिरहन्छन्। होइन, देशभक्तिपूर्ण जनमतलाई सङ्गठित गर्न सक्ने हो भने भविष्यमा यस प्रकारका षड्यन्त्रहरू असफल हुन्छन्।
मान्छेको मनोविज्ञान विचित्रको हुन्छ क्या। 15 सालमा कङ्ग्रेसलाई दिएको दुई तिहाईको बहुमत हेर्नुहोस्, तपाईँहरूको सङ्गठन पनि थिएन, आधार पनि थिएन। 48 सालमा तपाईँहरू र कङ्ग्रेसलाई दिएको त्यत्रो मत हेर्नुहोस्, 64 सालमा डर र त्रास नै सही त्यति बेला माओवादीलाई दिएको मत हेर्नुहोस् र अहिले चलिरहेको घन्टीको हावा हेर्नुहोस्।
त्यसलाई पनि म जोडेर भन्छु, 17 सालको घटना घटाइँदा कङ्ग्रेसलाई कसरी विद्रूप रूपमा प्रस्तुत गरियो त्यो तपाईँ हामी सबैलाई थाहा छ, इतिहासका पानाहरूमा सुरक्षितै छ त। तर पछि जनताले त्यही शक्ति चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनका लागि अपरिहार्य शक्ति रहेछ भनेर महसुस गरेन। त्यस अर्थमा हामी घटनाक्रमहरूलाई तात्कालिक र क्षणिक रूपमा मात्रै हेर्नु हुँदैन, अलिक परसम्मको कुरा सोचेर चाहिँ घटनाक्रमको समग्र विश्लेषणका आधारमा चाहिँ अगाडि बढ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसमाथि हाम्रो जस्तो संवेदनशील भूराजनीति भएको मुलुकका हकमा म तपाईँलाई के भन्छु, नेपालको भूराजनीति के कारणले संवेदनशील बन्यो भन्दाखेरि हाम्रा दुईटा छिमेकीलाई कमजोर पार्नका लागि रणनीतिक थलो बनायो। त्यो हाम्रा लागि हामीलाई कमजोर पार्न खोजे होइन नि, हाम्रा छिमेकीहरूलाई भविष्यमा कमजोर पार्नका लागि नेपालको सत्तालाई आफ्नो अनुकूलको पपेट सत्ता निर्माण गर्नका लागि गरिएको रणनीतिलाई हामीले चाहिँ सामान्य रूपमा बुझ्न थाल्यौँ। म त के ठान्दछु भन्दाखेरि भविष्यमा हाम्रा छिमेकीहरूले पनि यो सत्यलाई बुझ्छन् भन्ने म ठान्दछु। यो हाम्रा विरुद्धको षड्यन्त्र होइन नि, हाम्रा छिमेकीका विरुद्धको दीर्घकालीन षड्यन्त्रको तयारी हो।
तपाईँको निष्कर्ष चाहिँ के भने अहिले जसरी जसलाई ल्याउन खोजिँदैछ जनमत मार्फत अथवा निर्वाचन मार्फत, त्यो चाहिँ हाम्रा नजिकका दुईटा भारत र चीन जस्ता छिमेकीहरूलाई अस्थिर पार्न उनीहरूको अनुकूलको सरकार या निर्माण होस् भनेर सुविचारित र योजनाबद्ध प्रयास हो।
त्यो त स्वाभाविक रूपमा, त्यसमा कुनै सन्देह छ र?
त्यो प्रतिरक्षाको चित्त बुझाउने एउटा आधार हो कि
होइन। घटनाक्रमहरूको वस्तुपरक विश्लेषण हो। अहिले मान्छेले त्यसलाई स्वीकार गरून् या नगरून्, बहुसङ्ख्याले गरोस् या नगरोस्, तर सत्य यही हो, सत्य स्थापित हुन्छ।
यो अन्तर्वार्ता हामीले चुनावको पूर्व सन्ध्यामा 35 दिन अगाडि छायाङ्कन गरिरहँदा यसको सान्दर्भिकता आज तपाईँले बोलेको कुराले सायद हजारवटा टिप्पणीहरूमध्ये 999 जनाले गाली गरून्, तर त्यो गालीबाट तपाईँ विचलित हुनुहुन्न।
हुन
यो समयको एउटा अभिलेख थियो होइन?
स्वाभाविक रूपमा
यो तपाईँले बोलेको कुरा कहिले सान्दर्भिक हुन्छ?
जति बेला जनताले महसुस गर्दछन् त्यति बेला त छिटै हुन्छ, नत्र के हुन्छ भन्दाखेरि राष्ट्रले पीडा बेहोरेपछि मान्छेले महसुस गर्न थाल्छन्, त्यति बेला सान्दर्भिक हुन्छ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
म त के भन्छु भन्दाखेरि अब यो संवाद हामी जसरी संवाद गरिरहेका छौँ यसले जनमतलाई मन्थन गर्दछ र त्यो मन्थन पछाडि नेकपा एमाले राष्ट्रिय राजनीतिको बलियो शक्तिका रूपमा फेरि उदय हुन्छ।
चुनावको पूर्व सन्ध्या हो, त्यसैले अलिकति एउटा अनुमान हाइपोथेसिस कुरा पनि गरौँ। तपाईँहरू प्रत्यक्षतर्फ कति सिट ल्याउनुहुन्छ होला, अथवा यो मैले
अहिले मैले सङ्ख्याको कुरा गर्दिनँ, होइन।
तपाईँहरूको पोजिसन पहिलो, दोस्रो, तेस्रो, चौथो कुन पार्टी हुन्?
पहिलो पोजिसन हामी पहिलो पोजिसनमा रहन्छौँ, दोस्रो पोजिसनमा नेपाली काङ्ग्रेस रहन्छ, तेस्रो पोजिसनमा राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ, चौथो पोजिसनमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी रहन्छ।
यो आत्मविश्वास हो कि भन्नका लागि भने हो?
आत्मविश्वास
64 अगाडि सोद्धा पनि त्यसै भन्नुहुन्थ्यो त,
त्यसो भनेको थिएनौँ।
भन्नुभएको थियो
त्यति बेला पनि नेकपा एमाले त पहिल्यै भयो नि जनमतका हिसाबले, गठबन्धनका कारणले मात्रै हामी दोस्रो भए त हो नि।
होइन नि? 64
ए 64को कुरा त्यहाँ हामी असफल भएकै हो।
हो, अहिले पनि त्यस्तै पुनरावृत्ति खतरा हुने खतरा छ।
त्यो त त्यति बेला हामीले चाहिँ चुनौतीलाई त्यही रूपमा महसुस गरेका थिएनौँ। अहिले चुनौतीलाई महसुस गरेर सामना गर्दै अगाडि बढेका छौँ।
झापा 5 मेरो आफ्नो पनि निर्वाचन क्षेत्र हो। त्यहाँ भनेको चाहिँ पुरानो शक्तिले जित्ने अथवा नयाँ शक्तिले जित्ने, अथवा परम्परागत रूपमा राजनैतिक दलहरूलाई वैधानिकता दिने कि नयाँ कुरालाई नवीकरण दिने भन्ने सन्दर्भको मिनी जनमत सङ्ग्रह हो। त्यहाँ केपी ओलीको पराजय भयो भने त्यसले उहाँलाई, पार्टीलाई र यो तपाईँहरूको आन्दोलनलाई के फरक पार्छ?
म त पराजयको सम्भावना नै देख्दिनँ, किनकि हामीले आकलन गरेको केपी ओलीले प्राप्त गरेको मतमा करिब 10,000 मत तलमाथि हुनसक्छ भन्ने खालको अनुमान गरेका छौँ, तर त्यसले परिणामलाई तात्विक अन्तर पार्दैन।
होइन, त्यतिको आत्मविश्वास त हुनुपर्छ, तर मैले यथार्थ भन्न खोजेको परिणाम जेसुकै आओस्, तर उहाँ पराजित हुनुभयो भने त्यसले एमालेलाई, उहाँलाई र
होइन, पराजय त नेकपा एमाले विगतमा पनि बेहोर्या हो। नेकपा एमालेको भविष्यलाई त्यसले के असर पारेर यद्यपि पार्टीभित्र चाहिँ त्यति बेला पनि अब एमालेको भविष्य छैन भनेर बहस गर्नेहरू पनि थिए, नभएका होइनन्। 64को निर्वाचनका समयमा वामदेवजीहरूले त वक्तव्य जारी गर्नुभएको अब एमालेको भविष्य छैन भनेर, तर एमाले नै राष्ट्रिय राजनीतिको बलियो शक्तिका रूपमा उदय भयो।
यो एक प्रकार चाहिँ निषेधको राजनीतिको श्रृङ्खला हो क्या। जसरी 46 साल पश्चात तपाईँहरूले पुरानो शक्तिलाई निषेध गर्नुभयो, त्यसै गरी
त्यस्तो होइन, त्यो त एउटा सिस्टमको कुरा थियो। अहिले सिस्टमको कुरा हो र
होइन सिस्टम नै भए पनि निषेध त कसैका लागि हितमा रहेन रहेछ नि त।
होइन, सिस्टम त निषेध हुन्छ।
जति दानवीकरण गरियो पञ्चायत, त्यति दानवीकरण त रहेन रहेछ नि त।
सुन्नु न सुन्नु, सिस्टम के हुन्छ भन्दाखेरि लोकतन्त्र र एकदलीयता सिस्टमको भिन्नताका कुरा हुन्। त्यो दानवीकरण आदि इत्यादिको विषय नजोड्नु,
दानवीकरण मात्रै होइन, पूर्व पञ्चहरूले त कति वर्षसम्म पासपोर्ट नपाएर, विदेश जान नपाएर समेत त्यसरी निषेध गरिआएको छ।
त्यस्तो पूर्णतः गलत कुरा हो।
नरबहादुर के अरे उसले भनिरहनु भएको छ, नवराज सुवेदीजीले, पूर्व अर्थ गृहमन्त्रीले,
होइन, त्यस्तो होइन, त्यो पूर्णतः गलत कुरा हो। कसैलाई पनि विदेश यात्रा रोक्ने कुरा लोकतन्त्रमा सम्भवै छैन, छ र?
सम्भव त थिएन, हुनु हुँदैन थियो, तर उहाँले नै भन्नुभयो।
त्यो चाहिँ उहाँले गलत कुरा गर्नुभयो। किन उहाँले पहलै गर्नु भएन होला? पहल गरेर चाहिँ त्यसका विरुद्ध त उहाँ अदालत पनि जान सक्नुहुन्थ्यो नि, कानुनी राज्य हो नि, होइन र?
अहिले कस्तो अवस्था आउँदैछ भने अहिले पनि सायद त्यही असहिष्णुताको बिउ चाहिँ झन् यति अङ्कुरित, पुष्पित र पल्लवित भएर यस्तो अवस्थामा आइसकेको छ कि त्यो निषेधले निषेध जन्माउँछ भने जस्तै क्या।
त्यस्तो होइन। म तपाईँलाई के भन्छु भने 7 साल, 46 साल, 36 अथवा 62, 63मा राजनैतिक आन्दोलनहरू र द्वन्द्वहरू त भए त, तर ती द्वन्द्वहरूमा राष्ट्रिय सम्पदामा क्षति पुर्याउने काम भयो र लोकतन्त्रका आधार स्तम्भहरूलाई भत्काउने काम भयो र व्यक्तिका सम्पत्तिहरूमा क्षति पुर्याउने काम भयो र निजी व्यावसायिक प्रतिष्ठानहरूमा आगो लगाउने काम भयो र कहिले पनि भएन नि। त्यहाँ त सत्ताका चालकहरूका थियो होला नि त, व्यापार व्यवसाय थियो होला, त्यसो गरियो र त्यस अर्थमा राजनीतिक परिवर्तनको आन्दोलन र चाहिँ अराजकताका बीचको भेद छुट्याउन सक्नुपर्दछ, कन्सपिरेसीका भेद छुट्याउन सक्नुपर्दछ।
हामीले त 23 जे भयो त्यो पनि गल्ती भयो र 24 जे भयो त्यो पनि गलत भन्छौँ।
गलत त हुँदै हो, 23 पनि गलत हो, 24 पनि गलत हो। 23मा पनि षड्यन्त्र मिसिएको छ, 24 त महान षड्यन्त्र भइहाल्यो।
यो समाजमा जसरी अहिले नायकत्वका रूपमा पात्रहरू जन्मिरहेका छन्, बालेन शाह होस्, रवि लामिछाने होस् अथवा अरू थुप्रै पात्रहरू, त्यो तपाईँहरूकै प्रणालीको, तपाईँहरूकै असफलताको र तपाईँहरूकै निषेधको दुष्परिणाम होइन?
हो, त्यस्तो होइन। सूचना प्रविधिले एक प्रकारको एनार्किजमलाई प्रवर्धन गर्यो। सूचना प्रविधिको कसरी प्रयोग गर्ने भन्ने कुराको विमर्श त अन्तर्राष्ट्रिय रूपमा हुँदै जाला।
मेयरका रूपमा बालेन शाहलाई तपाईँहरूले, सरकारले, सत्ताले कुन तहको असहयोग गर्यो? यहाँको प्रमुख प्रशासकीय अधिकृत भनेको मान्छे नदिने, यहाँको फोहोरको उठाउँदाखेरि त्यसलाई सही रूपमा सहयोग नगर्ने, सुकुम्बासी बस्तीको सन्दर्भमा अरू थुप्रै कुरामा प्रधानमन्त्रीले त उदात्त देखाएर, उदार भाव देखाएर बालेनजी आउनुहोस्, तपाईँका मुद्दा के हुन्, समस्या के हुन्, सहकार्य गरौँ, अगाडि बढौँ भन्न सक्नु पर्थ्यो नि।
त्यो पूर्णत गलत, पूर्णत सुन्नु न,
एउटा तपाईँको मुलुकको कार्यकारी प्रमुखले 753 मध्ये एउटा संरचनाकोलाई सिँगौरी खेलेर पनि हुन्छ त?
बोलाएर चाहिँ तपाईँलाई उपहार दिए पनि हो नि।
त्यो त सुरुमा हो नि,
म तपाईँलाई के भन्छु भन्दाखेरि महानगरपालिकाका बैठकहरूमा त काङ्ग्रेस र एमाले नै बहुमतमा थिए नि त, म त एक्लै हुनुहुन्थ्यो। कुनै बैठकहरूमा उहाँले निर्णय गर्ने कुरामा कुनै व्यवधान उत्पन्न भयो र? भएन नि। भयो? राजनीतिक रूपमा असहयोग त्यसलाई भन्न मिल्छ?
होइन? प्रमुख प्रशासकीय अधिकृत त्यत्रो लामो समय एउटा मेयरले चाहेको प्रमुख प्रशासकीय अधिकृत दिन सकिँदैन थियो?
होइन। प्रमुख,
खाए खा नखाए गिज भनेर हुन्छ?
म तपाईँलाई सुन्नु न, के हुन्छ भन्दाखेरि उहाँले आफै म कानुन हुँ जस्तो तरिकाबाट एकजना व्यक्तिलाई भ्रष्टाचारको आरोप लगाउनु भयो। कानुन त होइन नि उहाँ, हो र?
त्यो भनेर भयो त। अहिले के हेर्नु न तपाईँहरू कुन परिणाममा आउनुभयो त, त्यही कारणले आएको होइन त।
सुन्नु न, म के भन्छु भन्दाखेरि हामी यसो नगरौँ कि व्यक्तिलाई कानुनका रूपमा बुझ्ने खालको गल्ती नगरौँ। होला कहिलेकाहीँ जनमतले नानीमैया पनि जन्माइदिन्छ, त्यो पनि हामीले बेहोरेका छौँ। पुवादु चौधरी पनि जन्माउँछ, त्यो पनि हामीले बेहोरेका छौँ। त्यो नै भविष्य हो भन्ने कुरा हुन्छ र?
तर त्यो पात्र जन्माउनका लागि चाहिँ जसरी तपाईँले विदेशी, षड्यन्त्रकारी र अरू भन्नुभयो, तपाईँहरूकै अकर्मण्यता बढी हात छ यसमा।
त्यो पनि अब तपाईँ भन्न पाउनुहुन्छ, म त्यसको प्रतिवाद गर्दिनँ। तर चाहिँ नेपालको राष्ट्रिय राजनीति, भू राजनीतिक